तपाईँको उपस्थितिमा कुनै घमण्डी टिक्न सक्दैन परमेश्वर। तपाईँको उपस्थितिमा आउँदै गर्दा हामी आफूलाई नम्र बनाउँछौँ परमेश्वर। हामीभित्र भएको अहमपनालाई हटाउनुहोस्, हामीभित्र भएको अहङ्कार, हामीभित्र भएको घमण्ड तपाईँले तोड्नुहोस् प्रभु।
र आज फेरि तपाईँहरूको माझमा परमेश्वरको वचन बोल्ने मैले मौका पाएको छु। अनि बेला बेला तपाईँहरूको अगाडि यसरी वचन बोल्नको निम्ति आज म तपाईँहरूको अगाडि म सेयर गर्न लागिरहेको छु। र हुन्छ, हामी केही क्षण वचनको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्ति महान परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट, त्रिएक परमेश्वर बाबा, तपाईँको पवित्र आत्मा, म तपाईँलाई धन्यवाद हुने तपाईँको चरणमा आएको छु। प्रभु परमेश्वर, आजको दिन तपाईँले जुन सुन निन्द्रा आउँछ है, निन्द्रा आउँछ। सबभन्दा मेन दुःखको कुरो चाहिँ हामीलाई जब वर्सिपमा पनि भजनहरू गाउँदाखेरि पनि, सूचना सुन्दाखेरि पनि हामी ठाडो कान्दाहरू हेरिराखेको हुन्छौँ, तर जब वचन हामी सुन्ने बेलामा चाहिँ हाम्रो आँखा चिम्लिन्छ। अनि यसको विषयमा चाहिँ म केही तपाईँहरूको अगाडि रिफ्रेस गर्नुको लागि, रिफ्रेस गराउनुको लागि चाहिँ केही घटना या त साँच्चैको कुराहरूलाई म केही वचन बोल्न अगाडि राख्नेछु। अनि एक दिन कुनै चर्चमा चाहिँ एउटा सहर बजारको ठाउँमा चर्च थिएछ। अनि त्यो चर्चको छेउमै एउटा अफिस पनि थिएछ है। अफिस अब ठुलै अफिस थियो होला। अब घन्टी बजाएर, बेल बजाएर अफिस सुरु गर्ने अफिस थिएछ। अनि त्यसकै मुनि तल चर्च पनि थिएछ। हेर्नुहोस्, चर्च पनि थिएछ। अनि के हुन्थ्यो भने चाहिँ त्यहाँ चाहिँ चर्चले चाहिँ भन्दो रहेछ, सोच्दो रहेछ, कहिले चाहिँ त्यो अफिसमा घन्टी बजेर चाहिँ हामी सेवा सुरु गरौँ। अनि फेरि अफिसले चाहिँ भन्दो रहेछ, कहिले चाहिँ त्यो तल सेवा सुरु गरेर चाहिँ हामी अफिस सुरु गरौँ भनेर भन्दो रहेछ, पर्खापर्खी गर्दो रहेछ होइन। त्यसरी गर्दा गर्दा एक दिन त्यो अफिसको घन्टी नै बिग्रेर हस्पिटल एका दिन के अरे मेडिकलमा पनि पठाएछ। अनि पठाउँछ, यसरी नै सन्डेको दिन आएछ, सबै मण्डलीहरू भेला भयो।
माथि घन्टी बजेको आवाज सुनिरहेको छ, बस्दैन घन्टी, कहिले घन्टी बस्छ र हामी ढाँचा दिनुभयो अनि हाम्रो जीवनमा आकार दिनुभयो, हाम्रो जीवनमा परमेश्वरले रच्नुभयो। यो रच्नुको उद्देश्य अनि यो आकार दिनुको उद्देश्य, यो बनाउनुको उद्देश्य के छ भन्दाखेरि आज हामीले बुझ्नुपर्ने छ कि हामीले के गर्नुपर्छ परमेश्वरको निम्ति चाहिँ। आज हामीले कसरी चाहिँ बुझ्नुपर्छ, कसरी बुझ्नुपर्छ है। पहिले चाहिँ परमेश्वरले भन्नुहुन्छ, पहिले मैले तिमीहरूलाई बोलाएँ भनेर भन्दैछ है। तिमीहरूलाई बोलाएँ नि मैले है, यो संसारमा बोलाएँ भनेर भन्नुहुन्छ। अनि बनाएँ, मैले तिमीहरूलाई रचना गरेँ हो, मैले तिमीहरूलाई रचना गरेको छु अनि मैले तिमीहरूलाई रचेको पनि छु, रचेको छु, बनाएको छु है, अनि ढाँचा आकार दिएको छु भनेर परमेश्वरले भन्नुभएको छ। र हामीलाई चाहिँ परमेश्वरले बनाउनु भएको कारण चाहिँ के हो भन्दाखेरि, आकार दिनुभएको कारण चाहिँ आज परमेश्वरको महिमा, परमेश्वरको उद्देश्य, के उद्देश्यले हामीलाई बोलाउनु भयो, त्यो उद्देश्य पूर्ण गर्नको निम्ति आज यो संसारमा, यो मण्डलीमा, यो भवनमा हामीलाई बनाउनु भएको हो। र त्यसै गरी दोस्रो राजा पनि तपाईँहरूले पढिदिनु हुनेछ। दोस्रो राजाको 38को 2देखि 7सम्म। दोस्रो राजा, सरी, 18को 2देखि 7सम्म।
राजगद्दी आरोहण गर्दा तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 29।
किन नजाने त? हेर्नुहोस् त, अब के कारणले हो? अब मानिससँग त अब हुन्छ नि, त्यस्तो हुन्छ, तलमाथि आफ्नो शरीर हो, संसार हो, हुन्छ नि त। तर परमेश्वरलाई चाहिँ किन इन्कार गर्नु? मेरो भन्ने प्रश्न नि। आज हामी पनि मण्डलीमा कतिजना सङ्गति नजाने बानी छ, होसियार गर्नुपर्छ हामीले। जो सङ्गति जाँदैन होसियार हुनुपर्छ, किनकि परमेश्वरले अनुग्रह राख्नुभएको छ, परमेश्वरले अनुग्रह राख्नुभएको छ। त्यो अनुग्रहको सीमा जब परमेश्वरले काट्नुहुन्छ, त्यहाँदेखि परमेश्वरले कष्ट, त्यहाँदेखि परमेश्वरको रिस, परमेश्वरको क्रोध, त्यतिखेर हाय म प्रभु म तपाईँलाई पुकार्छु भन्दाखेरि चान्स छैन। प्रभु म तपाईँमा आउँछु, मलाई क्षमा दिनुहोस् भन्दाखेरि उहाँ पाउँदैन। हेर्नुहोस्, मेरो मिसको लागि पनि तपाईँहरूको एकदमै प्रार्थनाको खाँचो छ, मण्डलीको आमाहरूको प्रार्थनाको खाँचो छ, प्रार्थना गरिदिनुहोस्। म अहिले यहाँ पुलपिट अगाडि उभिएर बसेको छु अनि मलाई कता कता है मेरो घर परिवार मैले सही बाटोमा हिँडाउन सकेको छुइनँ। अनि यहाँ बसेर मैले वचन बोल्नु पनि मलाई अप्ठ्यारो हुन्छ, अप्ठ्यारो परिराखेको हुन्छ मलाई, कता कता मलाई अप्ठ्यारो भइरहेको हुन्छ। किनकि मेरै कतिजनाले मण्डलीले भन्छ उसको घरको परिवार सुधार्न सकेको छैन, यहाँ अगाडि उभिएर चाहिँ वचन बोल्छ भनेर भन्छ। तर हेर्नुहोस्, वचनले सबलाई काट्छ, वचनले सबलाई काट्छ। एकजना पास्टर बाउले गान्तोक एजी मण्डलीमा एकजना पास्टर बाउले, काठमाडौँको पास्टरले भन्नुहुँदै थियो, के भन्नुहुँदै थियो भने चेपाङ जातिमा गएर उहाँले सेवकाईको काम गर्नुहुँदो रहेछ। उहाँ दुई तीन भन्नुहुँदै थियो है, वचन सबले सुनेको छ, सबले वचन हातमा छ, सबले वचन खाएको छ, सबले वचन पढेको छ, सबले वचन प्रचार गर्छ, तर अब चाहिँ समय छैन, आउन, त्यो गरन, त्यो नहेर्न, त्यो त्यहाँ नजाउन, त्यो त्यस्तो काम नगरन, त्यतातिर नजाउन, आउन, सेवा आउन भन्ने छैन अरे। अब आफै नै डरिलो हुनुपर्छ कि समय कतिखेर चाहिँ समय सकिँदैछ, कतिखेर हाम्रो मृत्यु हुँदैछ, यो कुरो चाहिँ हामीले जान्नुपर्छ र हामी आफैलाई सच्याउनुपर्छ र हामी आफैले चाहिँ परिपक्व भएर बस्नुपर्छ। अरूलाई चाहिँ अब तान्ने, गएर ल्याउने, गएर सम्झाउने अब दस्तुर छैन, अब चलन छैन कि अब समय छैन कि समय सकेर गयो।
भनेर जुन पास्टर त्यो कुरा गर्नुहुन्थ्यो, त्यो कुरा भने अनुसार ठिकै पनि हो। आज वचन खाइरहेको छौँ, सुनिरहेको छ, वचन पनि बोलिरहेको छ, हामीभन्दा बेसी वचनबाट हामीलाई हानिराखेको छ। तर किन चाहिँ परमेश्वरको उद्देश्यलाई नबुझेको? यो एकदमै दुःख लाग्दो कुरा हो। परमेश्वरको उद्देश्यलाई किन नबुझेको? साह्रो दुःख लाग्दो कुरा है। हामीले बुझ्नुपर्ने दिन आएको छ, अब बुझ्नुपर्ने दिन आएको छ। यो समय खराब छ। हेर्नुहोस् नेपालमा कस्तो।
महान परमेश्वर, हामी तपाईँलाई हाम्रो हृदयबाट धन्यवाद दिन्छौँ र विशेष गरेर आजको महान सेवकाईमा तपाईँको महान उपस्थितिले भर्नुभयो, तपाईँको नयाँ आशिष र उपस्थितिले हामीलाई भर्नुभयो। हामी जस्तो आएका थियौँ त्यस्तै हामी फर्काउनु भएको छैन। तपाईँ हामी हरेकसँग बोल्नु भएको छ तपाईँको शक्तिशाली वचनबाट। हामी तपाईँलाई धन्यवाद दिन्छौँ।